जि मनोचिकित्सक अथवा मानसिक रोग विशेषज्ञ खः, मनोविद मखु। मनोविद धायेबलय् चाहिँ साइकोलोजिस्ट जुइ, मानसिक रोग विशेषज्ञ धायेबलय् साइकियाट्रिस्ट जुइ का हला। मनोविद धायेबलय् साइकोलोजिस्ट जुइत एमबीबीएस ब्वने जरुरी मरु। साइकियाट्रिस्ट जुइत चाहिँ एमबीबीएस लिपा थ्व विशेषज्ञ एमडी भन्छ। यहाँ पूर्व वक्ता पासापिसं डाक्टर साहेबपिसं धयादीथें एमबीबीएस लिपा छौ स्पेसलिस्ट प्रोग्राम अन्तर्गत चाहिँ नि ब्वनेबलय् दकलय् च्वयापट्टि चाहिँ नि डिग्री चाहिँ नि साइकियाट्रिस्ट एमडी जुइगु का हला। उकिं जितः अप्वः कार्यक्रमय् मनोविद धयादी, जि चाहिँ मनोविद मखु, साइकियाट्रिस्ट खः। तर जि थ्व मनोवैज्ञानिक, मनोविज्ञानया विषय नं थुके ब्वने माः खला। जि सुरुबलय् थ्व खँ छाय् प्रष्ट यायेमाल धायेबलय् थ्व झीगु चाहिँ नि सायद नलेज चाहिँ भतिचा थ्व चाहिँ नि अभाव थें च्वंगु हला। छुकिया छु धायेगु, छु धायेगु विषयके भचा ज्ञान कम जू थें ले जिं थ्व प्रश्न यानागु खः। दकलय् न्हापां चाहिँ नि जितः न्हापायागुपट्टि छिकपिनि न्हापा गन धायेबलय् थ्व लगभग 10 वर्ष ति हाय् थज्याःगु तःमुंज्याया चाहिँ नि याद बाय् छुन जितः। उबलय् नं जिगु थौं न्ह्याथाय् वंसां जिं चाहिँ थौंया विषयवस्तु तयेगु यानाच्वनागु खः। थौं नं चाहिँ जि छम्ह साइकियाट्रिस्ट, मानसिक रोग विशेषज्ञ जूगु हिसाबय् छिकपिन्त चाहिँ थ्व विषयया छुं छुं थौं खँ खँ चाहिँ नि काने हला। स्वास्थ्य विषय धायेबलय् चाहिँ नि नजर धायेबलय् तुं शरीरयागुपट्टि चाहिँ नि न्ह्याबलेसिनं खँ ल्हादी खला। उपरोग जुइगु हिसाबय् चाहिँ नि न्हाचः चाहिँ नि न्हाय्पंयागुपट्टि न्हाय्‌यागु खँ नं वल। अति कडा जुइ चाहिँ नि शरीरया अंग चाहिँ नि प्रत्यारोपण याये मालीबलय् चाहिँ नि यायेगुपट्टि विषयमा डाक्टर साहेबयागु खँ दिल, न्यनादिल छिकपिन्सं। तर झीगु शरीरय् चाहिँ फुक्क थ्व अंगयात चाहिँ नि झीसं नियन्त्रण या सन्तुलन या तायेगुपट्टि चाहिँ नि अंग धायेगु चाहिँ नि मस्तिष्क का। अझ व स्वयाः च्वय् व मस्तिष्कयात नं कन्ट्रोल यायेगु अवस्था, उकियात छगू हे सब मेकानिजम दइ, उकियात मन, माइन्ड धकाः धाइ ला। त थ्व माइन्डया विषयके चाहिँ झी खँ ल्हायेबलय् कि मिखाया खँ ल्हाइबलय् नं, ए, छु खँ जुल धइगु झीत न्यने मस्यू हे। नकतिनि नकतिनि याःपिन्त जूसा छ्यंया जूसा नं, ओ स्किन, ओ ब्युटी, हा? मौ धइगु चाहिँ झी न्यने मस्यू हे। कोभिड बलय् नं चाहिँ नि अप्वः खँ छुके जुल, थथे ज्यान काइपट्टि थ्व सयाः खँ जूबलय् चाहिँ नि एकदम भयभय जुल। तर उके न्ह्यागु हे रोग जूसां नं व न्ह्यागु हे रोगयात चाहिँ कन्ट्रोल यायेगुपट्टि मनया विषय चाहिँ नि भतिचा चर्चा कम खला। जिं व हे चर्चा कम जूगु विषयके चाहिँ न्ह्याथाय् वंसां न्ववाये वंसां खला। जिं चाहिँ थ्व हे विषयमा छम्ह प्रोफेसर का, जि प्राध्यापक। जिं चाहिँ नि थ्व हे विषय चाहिँ नि एमडी चाहिँ नि ब्वंकेगु नेपालय् दकलय् तःधंगुपट्टि इन्स्टिट्युटय् चाहिँ जि छम्ह हेड कथं ने। तर थ्व मानसिक धाल कि एक त रोगीतय् प्रति नं छगू चाहिँ नि स्वयेगु दृष्टिकोण पाः, डाक्टरत प्रति स्वयेगु नं दृष्टिकोण पाः, थ्व हे चाहिँ नि चक्र खँय् लंलां झी चाहिँ नि झी न्यनेपुन्हि चक्र खँय् पाः थें च्वंगु दु नि विषयवस्तु खँय् नं। जिं थौंया विषय खँय् छिकपिन्त थ्व हे विषय खँय् चाहिँ छुं छुं खँ कानेगु चाहिँ नि बिचाः यानाः चाहिँ थाहां दंगु खः। थ्व थौंया कार्यक्रम चाहिँ नि विविध भाषाया चाहिँ नि साहित्य सम्मेलन जूगु कारणं नेवाः भाषां थौंपट्टि थ्व विषययापट्टि खँ तयेबलय् मेमेगु भाषायापिन्त चाहिँ भतिचा मथ्यनी ला थ्व सन्देश धायेगु हिसाबय् जिं नेपाली छिकपिनिगु लागि चाहिँ छुं छुं मेटेरियल चाहिँ तयारी यानागु दु हला। जिं वये चाहिँ छिकपिन्त व न्ह्यःने तयेका नेसा। छिकपिन्त चाहिँ जस्तै जिं थ्व नुगःपट्टि चाहिँ मथुल धाःसा थ्व अनलाइन खँय् नं दस स्वयादिसँ। छिकपिन्सं सःते वये जिं थौं थ्व छु नुगः धायेगु बिचाः यानाः थ्व चाहिँ जिं तयारी यानागु खः हला। विविध भाषाभाषीको साहित्य सम्मेलन भएको हुनाले म यो नेपालीमा कुरा गर्दैछु। मैले मेरो मातृभाषाले न्याय गर्नलाई चाहिँ मेरो अब आफ्नो कुरा चाहिँ नेवारीबाट सुरु गरेँ, नेपालीबाट सुरु गरेँ, तर अब म नेवारीमा होइन, नेपालीमा राख्न जाँदैछु, किनभने यहाँ विविध भाषाभाषी साथीभाइहरू पनि हुनुहुन्छ। अब एक वर्षमा हेर्ने हो भने यो 365 दिन हुन्छ, होइन त? र जीवन जगतमा यो चेतना उजागर गर्न जरुरी, पैरवी, नीति निर्माण र कार्यान्वयनको लागि चाहिँ कार्यक्रमहरूको लागि बहस र सरोकारको उत्थान गर्नुपर्ने विषयवस्तुहरू धेरै छन्। यति धेरै कि धेरै धेरै। हामीले चाहिँ हरेक वर्ष, एक वर्षको हरेक दिन एउटा एउटा दिवस राख्दा पनि ती विषयहरूलाई चाहिँ समेट्न सकिँदैन होला। तरै पनि लगभग सबैजसो दिवसहरूको औचित्य भने के को लागि भने यही विषयको चेतना उजागर गर्नु पर्यो।
यही विषयवस्तुलाई जसलाई कुरा गर्न जरुरी छ त्यसको पैरवी गर्नु पर्यो, यसमा कार्यक्रमहरू बनाउनु पर्यो। हो, यिनै औचित्यहरूमा चाहिँ केन्द्रित भएको देखिन्छ। अब कतिपय चाहिँ संसारमा मनाइने यस्ता दिवसहरूलाई हामीले यसो विचार गर्ने हो भने अलि नयाँ खालका छन् के, हामीले अलिअलि सुनेको पनि छैन होला कतिपयले। अब यसमा के छ हेर्नुहोस् है, म एक दुईवटा यस्तो नयाँ खालका चाहिँ यो चाहिँ तुलनात्मक हिसाबले नयाँ तर आफ्नो अभिप्राय र उद्देश्यका हिसाबले बडो उजरदार खालको यो चाहिँ दिवसहरूको बारेमा म तपाईँहरूसँग केही कुराहरू राख्न चाहन्छु है। सेप्टेम्बर 10 भनेको चाहिँ आत्महत्या रोकथाम दिवस। हेर्नुहोस् है, अघि अङ्ग प्रत्यारोपणको कुरा गऱ्यौँ हामीले होइन, नाक कान घाँटीको पनि कुरा गऱ्यौँ। मलाई लाग्छ यो सिलसिला मभन्दा अगाडिको पनि डाक्टर साहेबहरू अथवा त्यही विषयको डाक्टर साहेबहरूले कुरा गर्नुभयो होला, मभन्दा पछि आउनेले पनि कुरा गर्नुहुन्छ। हेर्नुहोस् है त, तपाईँले अघि सुन्नुभयो नि, नसर्ने रोगहरू चाहिँ नि अहिले हाम्रो सर्ने रोगहरूको बिगबिगी भएको नेपाल जस्तो चाहिँ डेभलपिङ कन्ट्रिजमा पनि एकदम धेरै भएर गएकोमा नसर्ने रोगमा नबिर्सनुहोस् है। यो एकदम दिमाग भन्छ नि हाम्रो, एकदम तपस्या र एकदम अनकन्टार ठाउँमा हामीले विचारै नगर्ने ठाउँमा चाहिँ हामीले चाहिँ ठिक हालमा स्वस्थ राख्नलाई चाहिँ बडो तपस्यारत रहने, बडो क्रियाशील रहने मन र मस्तिष्क पनि हुन्छ है। हो, त्यो मन र मस्तिष्कसँग एकदम नजिकबाट हुने त्यसको समस्यासँग सम्बन्धित आत्महत्याको रोकथाम दिवस हो त्यो दिन, सेप्टेम्बर 10। अनि अर्को आउँछ त्यसैको एक महिनापछि चाहिँ अक्टोबर 10। अक्टोबर 10 मा मानसिक स्वास्थ्य दिवस है, त्योसँगै सम्बन्धित भएर आएछ भने अनि यसलाई अझ एकदम ठिक ठाउँमा राख्नलाई यसलाई, किनभने मनलाई नि ठिक ठाउँमा राखेन भने त्यो एकदम भिस्किरहेको छ क्या, पानी जस्तो तल तल बग्ने, जहाँ जहाँ सजिलो भयो, जहाँ जहाँ मन लाग्यो त्यहाँ त्यहाँ बग्छ मन भन्ने कुरा। त्यसलाई एकदम नीतिमा राख्नु पर्यो नि, इथिक्समा राख्नु पर्यो नि। हो, यो जीवन र जगतलाई एउटा ट्र्याकमा राख्ने नीति सम्बन्धी बायोइथिक्स दिवस भनेर चाहिँ यो अक्टोबर 19 मा चाहिँ मनाउँदो रहेछ। अब यी दिवसहरू, यो तीनवटा दिवसका नाराहरूले यस वर्ष चाहिँ यिनै अघि भने जस्तै यस विषयमा चेतनाको उजागर गर्ने, यसमा पैरवी गर्नुपर्ने, कार्यक्रमहरू बनाउनु पर्ने वर्षैभरि हो, यी सब अभिप्रायले ओतप्रोत तर गम्भीर विषयहरूको उत्थान गरेको छ। अब यस वर्षका यी नाराहरूले सजगतापूर्ण कदम, कार्यक्रम र व्यावहारिक रूपान्तरणका लागि तपाईँ हामी यो हेर्दाखेरि त यो नयाँ छ, यो नेपालबाट हामीले चाहिँ सुरु गरे होइन भन्ने लाग्ला, तर यो हामी सबैलाई हाम्रै लागि चाहिँ हामी अघि भने जस्तै एकदम आफै पनि सजग हुनको लागि यसमा केही कार्यक्रम गर्नुको लागि चाहिँ एकदम घच्याएर गएको छ। यो कसैको लागि होइन, हामी आफ्नै लागि हो। त्यही भएर म तपाईँहरू समक्ष यसैको विषयमा केही कुराहरू राख्दैछु। अब हेर्नुहोस् है, यस वर्षको जुन सेप्टेम्बर 10 को आत्महत्या रोकथाम दिवसले आफ्नो नारामा के भनेको छ भने, अब यो आत्महत्या भन्ने कुरा यति विकराल छ के आफूले नराखेसम्म त ए यो के कुरा पनि नगरौँ, यो के कुरा गर्नुपर्ने विषय हो र जस्तो हामीलाई लाग्छ। जब पर्छ नि यसैमा हामी तपाईँ यो सबै कुरा बिर्सेर त्यही मात्रै दिमागमा आइराख्ने हुन्छ जब आफूलाई यसले असर गर्छ होइन। तर हामी यसको बारेमा कहिले कुरा गर्न सुरु गर्ने त? कुरै सुरु नगरिकन यसको रोकथाम कहिले हुने हो, यसमा कार्यक्रमहरू कहिले आउने हो? यस्तो नभएसम्म त आत्महत्या त भइरहेको छ। हेर्नुहोस् है, तपाईँहरूलाई थाहा छ कि छैन, मैले अघि पनि भने तपाईँहरूको त्यो कति 10 वर्ष जति पहिले हाम्रो सरोजजीसँग म यसरी नै तपाईँहरूको यो विविध भाषाभाषीको एउटा सम्मेलनमा आएर त्यो बेला पनि म यही आत्महत्या मानसिक रोगकै विषयमा कुरा गरेको थिएँ। हेर्नुहोस् है, मैले यस विषयमा 2006 सालमा एउटा किताब लेखेको हुँ आत्महत्या रोग सम्बन्धी। मैले पनि कति ठाउँमा गएर यो बारेमा बोलेँ होला, कति डाक्टरहरूलाई मैले चाहिँ कक्षा लिएँ होला, यसै ठाउँमा गएर मैले साहित्य पनि लेखेँ होला होइन। म पनि साहित्य लेख्ने टाइपकै मान्छे हो है। आज म साहित्य त कुरा गर्दै छैन, तर मेरो कुरालाई चाहिँ म बुलन्दीका साथ यहाँहरूको दिमागभित्र जसरी पनि घुसोस् भन्ने हिसाबले प्रस्तुत भएको हुँ है। हो, यसरी धेरै खालको चाहिँ कुराहरू गरे पनि यो आत्महत्याको कुरा भने कम भएर गइरहेको छैन। हामीलाई लाग्दैछ त्यो बेला कुरा गरेको, अहिले तपाईँहरूसँग कसैसँग कुरा गऱ्यो भने ए कसैलाई पढ्यो भने चाहिँ यो त बढिरहेछ भन्नुहुन्छ के। यो बढिरहेको छैन, यो पहिलेदेखिको थियो र अहिले हाम्रो नजरमा आएको हो। यो यस्तो खालको आत्महत्याको चाहिँ समस्या छ। अब यस विषयमा के भन्छ भने यो वर्षमा पनि आएर अझै पनि यो वर्ष के भन्दैछ, यो विषयमा कुराकानीको थालनी गरौँ है, संवादको सुरुवात गरौँ है भनेको छ। हेर्नुहोस् है त, किनभने पहिलेदेखि यसमा कार्यक्रम चलाए पनि यसमा कार्यक्रमको कमी भयो।
त्यसले गर्दाखेरि हामी बीचमा यो समस्या चाहिँ ज्यूका त्यूँ रहेको हुनाले यो वर्षको यो आत्महत्या रोकथाम दिवसले के भन्यो भने, ल यो वर्ष पनि यही भन्यो कि आत्महत्याको बारेमा कुराकानी गर्न, संवाद गर्न चाहिँ कम्तीमा अहिले आज यो वर्षबाट थालौँ है भनेको छ है।